नेपालमा आउने अधिकांश पर्यटनहरूले एउटा अङ्ग्रेजीमा भन्छन् कि "We came for the mountain, we return for the people." हामी हिमाल हेर्नको लागि भनेर आएको, तर मान्छेहरू यस्तो राम्रो रहेछ कि मान्छेहरूको कारणले हामी पटक पटक आयौँ भन्ने मान्छेहरू भेटिन्छ। र नेपाल भन्ने देश तिमी कहाँबाट भन्दाखेरि म नेपालबाट भन्दाखेरि त्यो एक्सप्रेसन छ नि, नेपाल साँच्चै नै हामी भाग्यमानी छौँ। अब यो हामी आफैले त गरे होइन होला, पुर्खादेखि हाम्रो जे जस्तो न्यारेटिभ आइडेन्टिटी छ, नेपाली एउटा भू राजनीतिको पनि त्यस्तो शिकार भएको छैन। हामी भाग्यमानी हौँ। एउटा neutral bridge between Nepal and China and India, होइन, चाइना एन्ड इन्डिया भन्दाखेरि त्यो सबै ठिक छ।
China.
तर हाम्रो अफरिङ, हाम्रो प्रडक्ट नेपालले अब के के कुरामा एम्बिसियस हुने, कहाँ कहाँ चाहिँ नि हामीले यसको बजारीकरण गर्ने भन्ने कुरामा चाहिँ हामी क्लियर हुनु जरुरी छ। र यो ल्याउने सरकारले गर्ने भनेको एउटा पूर्वाधार हो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त म अहिले के भन्छु भन्दाखेरि हाम्रो एउटा स्ट्राटेजिक प्लान के एक वर्षको दुई वर्षको होइन, हाम्रो मेलामा जाने अलिअलि गर्ने। अहिले हामीसँग सशक्त पर्यटन बोर्ड छ, जुन प्राइभेट पब्लिक प्राइभेट पार्टनरसिपको एउटा अब्बल नमुना हो। अब यसमा कहिलेकाहीँ राम्रो काम हुन्छ, कहिलेकाहीँ अब नेतृत्वहरू फरक हुन्छ, अब ती फरक कुरा हुन्। तर एउटा संयन्त्रको रूपमा नेपाल पर्यटन बोर्ड भनेको एकदम फरवर्ड थिङ्किङ एउटा इन्स्टिट्युसन हो, होइन, छँदैछ। त्यसलाई कसरी चलाउने भन्ने अर्को कुरा हो। त्यसैले सरकारले चाहिँ अहिले गर्नुपर्ने यो सबै चिजलाई सम्बोधन गर्नलाई भनेको चाहिँ एउटा लङ टर्म स्ट्राटेजिक प्लान। म तपाईँलाई एउटा उदाहरण दियो भने अझ सजिलो होला। तपाईँलाई साउदी अरेबिया भन्दा टुरिज्मको मुलुक जस्तो लाग्थ्यो?
लाग्दैन थियो, लाग्दैन थियो।
संसारलाई पनि लाग्दैन, होइन, संसारलाई अहिले पनि लाग्दैन। तर तपाईँलाई यो भन्यो भने आश्चर्य लाग्ला, अबको 5 वर्षमा सबैभन्दा अग्रपङ्क्तिमा पर्यटकीय मुलुक भनेको साउदी अरब हुँदैछ, होइन? भन्दै गर्दा के के हुन्छ होला त? एउटा त त्यहाँ अहिले इकोलोजिकल, होइन, अब अनटच नेचरहरूमा पुरा सहरहरू, होटलहरू बनिरहेछन्। त्योभन्दा पनि महत्त्वपूर्ण मैले जोड्नु खोजेको चाहिँ के भन्दाखेरि साउदी पर्यटनको स्वरूप के हो, साउदी के हो, मान्छेले त्यहाँ के हेर्न जाने, अनि त्यो इन्डिकेटर के हो त? त्यहाँ त्यो शब्दमा भन्दाखेरि साउदी हफावा भन्छ कि साउदी हस्पिटालिटीलाई हफावा भन्छ। साउदी हस्पिटालिटीलाई चारवटा वर्डमा डिफाइन गरेर त्यो के के कुराले चाहिँ नि इन्डिकेट गर्छ। म एउटा पर्यटक भएँ भने त्यो साउदी हस्पिटालिटी मैले के के कुराबाट फिल गर्ने भनेर त्यो लेभलको प्लान गरेर डिफाइन गरेर तयारी हुँदैछ कि। अनि मैले यो किन जोडेको भन्दाखेरि एउटा सुन्दाखेरि अनौठो लाग्ने भए पनि त्यसरी भइरहेछ भने हामीले पनि त्यसबाट इन्सपिरेसन लिन सक्छौँ होला नि। हाम्रो त नेपाली हस्पिटालिटी त त्यत्रो धेरै भनिराख्नु पर्ने छैन। तर के छ भने मान्छे आउँदाखेरि मोमेन्ट अफ ट्रुथ भन्छ नि, होइन, मेरो आशा लिएर आएको हुन्छु, होइन, म नेपालमा आउँदाखेरि त्यो आशा लिएर आउँदाखेरि चाहिँ मेरो पहिलो टच पोइन्ट भनेको एयरपोर्ट हो, विमानस्थल। त्यहाँ मैले के भेट्छु, मलाई कति समय लाग्छ, त्यहाँ कस्ता झन्झट बेहोर्नुपर्छ, तल झरेपछि मैले के के फिल गर्छु, त्यहाँको शौचालयको स्थिति कस्तो छ, कस्टमर सर्भिसको कुरा त्यहाँदेखि सुरु हुन्छ यातायात। धेरै चिजहरू हामी फड्को मारेको छौँ, तर धेरै चिजहरू हामीले गर्न बाँकी छ, त्योबाट सुरु हुन्छ हाम्रो पर्यटकीय महत्त्वाकांक्षाको प्रस्थान बिन्दु नै त्यही हो।
गर्न बाँकी छ। हो।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, Stock Market Simplified.